बारेमा केही बोलिदिन हुनको लागि यो स्मारिका प्रकाशन गर्ने क्रममा महत्त्वपूर्ण योगदान सहयोग गर्नुहुने हाम्रा आदरणीय सल्लाहकार विश्वास निप्तिगेलाज्यूलाई सटिक रूपमा पुस्तकको बारेमा आफ्नो कुरा राख्दै त्यसपछि हामी यो पुस्तकको विमोचन गर्नेछौँ। म विश्वास निप्तिगेलाज्यूलाई अगाडि आएर स्मारिकाको बारेमा बोलिदिन हार्दिक अनुरोध गर्दछु, टिप्पणी गरिदिनु।
आदरणीय सभाध्यक्ष अध्यक्ष कर्म पहाडी शेर्पाज्यू, प्रमुख अतिथि उपनियोग प्रमुख रोशन खनालज्यू र विशेष अतिथि पूर्व सचिव नेपालका भक्त दुराज्यू, पूर्व अध्यक्षज्यूहरू, जातीय संस्थाका अध्यक्षज्यूहरू र भूतपूर्व गोर्खाजन्य विभिन्न अभियानका अग्रज नेतागण आदरणीय ज्ञानराज राईज्यू, हाम्रो सरकार राणाज्यू लगायत राजनीतिक पार्टीका प्रतिनिधि, जनता समाजवादी पार्टीका युके समितिका अध्यक्ष आदरणीय मोहम्मद गुरुङज्यू, त्यस्तै गरी युके माओवादीका प्रतिनिधि मानबहादुरज्यू लगायत सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, हाम्रो महासचिवज्यूले भनिहाल्नुभयो, मैले पनि हिजो मात्रै त्यो पिडिएफ फर्मेट चाहिँ मैले हेरेँ। यो पिडिएफ फर्मेट हेर्दाखेरि चाहिँ मैले के भेटेँ भन्दाखेरि यसपटकको यो कार्य समितिले यति ठुलो काम गर्यो जो चाहिँ सम्पूर्ण अझसम्म गरिएको कामहरूलाई दस्तावेजीकरण गर्नुभएको छ। त्यहाँ यति मेहनत गर्नुभएको छ कि तपाईँ हामीले कुन मितिमा कुन ठाउँमा के काम गर्यौँ, कसरी गर्यौँ र के के गर्यौँ, यी कुराहरू चाहिँ प्रष्ट ऐना जस्तै पारिदिनु भएको छ। म त ऐना हेरे जस्तै लाग्यो, किनभने यो जनजाति महासङ्घ युकेको सन्दर्भमा म पनि कहीँ कतै जोडिन्छु अनि त्यो सम्पूर्ण हेर्दाखेरि चाहिँ मलाई यति खुसी लाग्यो, यति खुसी लाग्यो। म यो कार्य समिति र यसका सम्पादक टिमलाई एकदमै अन्तर्हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै कार्य समितिहरू बने, धेरै नेतृत्वहरू आए, तर उहाँहरूले चाहेर या नचाहेर उहाँहरूले यो काम गर्न सक्नुभएको थिएन। तर यसपटकको यो नेतृत्वले जुन काम गर्यो म फेरि पनि प्रशंसा गर्न चाहन्छु र तपाईँहरूले चाहिँ यो पुस्तक हेरिसकेपछि निश्चय नै एप्रिसिएट गर्नुहुन्छ। अब यहाँ अर्को कुरा पनि छ, यो नेपाल आदिवासी जनजाति महासङ्घ युकेसँग आबद्ध संस्थाहरूको संक्षिप्त परिचय र ती जातीय उत्थान संस्थाका पदाधिकारीहरूको फोटोसहित परिचय पनि त्यहाँ राखिएको छ। हो, वास्तवमा हामीले गरिएको परिकल्पना के हो त भन्दाखेरि युकेमा धेरै सङ्घ संस्थाहरू छन्, तर ती सङ्घ संस्थाहरूमध्ये सबैभन्दा सबल र सक्षम सङ्घ संस्था भनेको युकेमा रहेका जातीय उत्थान संस्थाहरू नै हुन्। किनभने जातीय उत्थान संस्थाका सदस्यहरू, स्टेक होल्डरहरू चाहिँ त्यसमा कम्प्लिटली डेडिकेटेड हुनुपर्ने, त्यसको चाहिँ एउटा जिम्मेवारी बोध हुने आदि इत्यादि भएको हुनाले जातीय उत्थान संस्था सबैभन्दा स्ट्रङ संस्थाहरू हुन्। यहाँ राजनीतिक संस्थाहरू पनि छन्। राजनीतिक संस्था चाहिँ कस्तो हुन्छ भने यो कर्कलाको पातमा भएको पानी जस्तो नि, घरि कता पल्टिने, कता कता पल्टिने, कुन बेला झरिहाल्ने, त्यसको कुनै त्यस्तो स्थिरता देखिन्न। तर जातीय उत्थान संस्थाहरू भनेको चाहिँ यस्तो हो कि बेइमान गर्यो भने पनि पुस्तौँ पुस्तासम्म त्यसले चाहिँ नि अब असर गर्ने, अब एउटा पुर्खाको लेगेसी पनि जोडिने भएको हुनाले जातीय उत्थान संस्थाहरू चाहिँ युकेमा साह्रै सबल छ, साह्रै सक्षम छ। हामी यो बसिरहेको भवन पनि त एउटा जातीय संस्थाको चाहिँ लेगेसी नै हो, होइन? त्यसैले यी कुराहरू पनि यहाँ समेट्दाखेरि साह्रै खुसी लागेको छ र साँच्चै नै जनजाति महासङ्घ चाहिँ सबै जातीय उत्थान संस्थाहरूको साझा संस्था हो भन्ने कुरा चाहिँ यो स्मारिकाले देखाउँछ। तपाईँहरूले यो हेरिसकेपछि अनुभूत गर्नुहुनेछ भन्ने चाहिँ नि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो काममा मलाई लाग्छ युकेमा धेरै हाम्रो चेलीहरू नेतृत्वमा चाहिँ दौडिरहनु भएको छ, प्रतिस्पर्धा गरिरहनु भएको छ। साँच्चै नै यो कामले पनि एउटा त्यो इङ्गित गर्छ कि कहीँ कतै हामी पुरुषभन्दा महिलाहरूको सक्षम हो कि क्या हो, हैन? किनभने यति यति धेरै नेतृत्व हुँदाखेरि गर्न नसकेको काम हाम्रो महासचिव विमला सेनेज्यूले अग्रता लिनुभयो। उहाँ रातभर दिनभरि काम गर्ने अनि रातभरि यो काममा चाहिँ खट्नु भएको देख्दाखेरि म आफै छक्क परेको छु। हुन त म पनि यस्तो काम त गर्ने मान्छे नै हो, हैन, तर म त्यति धेरै खट्न सक्छु जस्तो लागेन जो उहाँले खट्नुभयो। पुनः उहाँ र उहाँको टिमको म प्रशंसा गर्न चाहन्छु। र अब यो पुस्तक प्रकाशन त भयो, खर्च पनि चाहियो। त्यो खर्चको निमित्त त्यहाँ शुभकामना दिनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र योभन्दा बढी यसको बारेमा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अब त्यहाँ एउटै मात्र थोरै कुरा चाहिँ छुटेको जस्तो मैले चाहिँ अनुभव गरेँ। त्यो के हो भनेदेखि 2012 11-12 मा चाहिँ हामीले अन्तर्राष्ट्रिय समन्वय समिति पनि गठन गरेका थियौँ है। यो आन्दोलन उत्सर्गमा पुगेको बेला हामी साराका सारा जुरुक्कै उठेका थियौँ। त्यो बेला क्यानाडा, अमेरिका, साउदी अरेबिया लगायतका 22वटा मुलुकमा भएका जनजाति महासङ्घका प्रतिनिधिहरू भएको एउटा अन्तर्राष्ट्रिय समन्वय समिति चाहिँ होम सुनारी मगर जो चाहिँ साउदी अरेबियामा हुनुहुन्थ्यो उहाँको संयोजकत्वमा र म चाहिँ त्यसको सहसंयोजक जस्तो भएर ब्रुनाईबाट काम गरेको थिएँ। त्यो कुराहरू पनि अलिक प्रष्ट राख्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्यो। त्यो बाहेक रेस्ट अफ कुरा सबै नै आएको मैले चाहिँ महसुस गरेँ। अघि राति म अबेर घर पुगेर पनि मैले झन्डै लाग्यो होला मलाई 1-1.5 घन्टा त्यो पुरै छिटोल्नका निम्ति मैले हेरेँ। त्यस्तो सच्याउनु पर्ने केही केही कुरा भए पनि समग्रमा यो ठुलो हाम्रो सम्पत्ति चाहिँ निर्माण भएको छ। पुनः यहाँहरूलाई धन्यवाद भन्दै यो पुस्तकको बारेमा, स्मारिकाको बारेमा मैले यति नै बोलेँ। सबैलाई नमस्कार।
धन्यवाद विश्वास तिगेलाज्यू, हाम्रो सल्लाहकार। उहाँले किताबको बारेमा भर्खरै भनेको मेरो बखान गरेर मलाई गाह्रो भयो अब यो, तैपनि thank you तपाईँले सम्झिनु भएकोमा। पक्कै पनि म एक्लैको यहाँ छैन, यहाँ सबै हाम्रो पाँचौँ कार्य समितिले यो काम गरेको हो, त्यसरी बुझिदिन म हार्दिक अनुरोध गर्दछु। तर तपाईँले भने जस्तै यो सिङ्गो किताब निकाल्न त्यति सजिलो थिएन, विशेष गरी यसको 15 वर्ष अगाडिको इतिथिहरू होइन, ती सबै कलेक्सन गर्न निकै नै गाह्रो भयो। तर त्यसमा महत्त्वपूर्ण सहयोग तपाईँहरूबाटै आयो र ती सबै कुराहरूलाई समेट्ने जमर्को हामीले गरेका छौँ यो कार्य समितिले। र त्यो जमर्कोमा केही कमी कमजोरी पक्कै पनि हुनसक्छ। यो कमी कमजोरीलाई सच्याउँदै आगामी अब आज चुनिने नयाँ नेतृत्वले त्यसलाई अझ अगाडि बढाएर लैजान्छ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ। र यो विश्वासलाई कायम गर्दै म आज यो हामीले निकालेको किताब स्मारिका, तर हामीले त्यसलाई नाम दिएका छौँ नेफिन युकेको डेढ दशक अथवा 15 वर्ष। यो हामीले बिर्सिँदै गएको हाम्रो नेपाली ठेट भाषाहरूलाई पनि प्रयोगमा आओस् भनेर 1.5 माना, 1.5 केजी, 1.5 वर्ष, 2.5 केजी, 2.5 माना, 2.5 वर्ष भन्न पनि हामीले बिर्सिसकेका छौँ। र त्यो 1.5 वर्ष, 1.5 दशकलाई हामीले त्यसमा प्रयोग गर्ने पनि जमर्को गरेका छौँ। यो हाम्रो नेपाली भाषालाई उत्थान गर्ने क्रम सँगसँगै हाम्रो पहिचान पनि खुलिरहोस् अथवा बुकमा एउटा दस्तावेज रहोस् भन्ने उद्देश्यले यो किताब निकालेका छौँ। यो किताबलाई विधिवत रूपमा हामी यो स्मारिकालाई विमोचन सार्वजनिक गराउन गइरहेका छौँ। यसको लागि हामीले सबैलाई यहाँहरूको हात हातमा पुस्तक दिएका छौँ। यो ड्यासमा बस्नुहुनेलाई उठिदिन म अनुरोध गर्दछु र पछाडि अगाडिपट्टि जो जसको हातमा यो किताब छ उहाँहरू पनि साइडमा उभिदिएर चाहिँ फोटो आउनको लागि बसिदिन हुन म अनुरोध गर्दछु। अब एकछिन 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 है, म भन्छु अनि मात्रै खोल्नु होला है। तपाईँहरू पनि यतापट्टि आइदिनु होला साइडमा।
जो जससँग किताब छ फोटोमा आउने गरी म 1 2 3 भनेर मात्रै गरिदिनु होला है। यति हतार सबैलाई, मलाई थाहा छ सबैलाई किताब हेर्न हतार छ होइन, तैपनि यो तपाईँहरू सबैलाई हतार छ, सबै यतापट्टि आएर फोटो निकाल्न सजिलो होस् भन्नको लागि साइडमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामी कता बस्ने त?
फोटोमा हामी सबै क्याप्चर हौँ र यो पावन अवसरको एउटा स्मारिका नै रहोस् भन्ने हो। र म 1 2 3 भन्छु, सबैले गरेर माथि यसरी गरिदिनु होला अनि पछाडि बस्नेहरूले सबैले ताली लगाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र हामी यो पाँचौँ राष्ट्रिय महाधिवेशनमा नेफिन युकेको 15 वर्षको आरोह अवरोहलाई समेट्दै हामीले यो स्मारिका निकालेका छौँ। त्यसको यो हामी विमोचन गर्न गइरहेका छौँ। यो विमोचनमा सहभागी भइदिनु हुन म प्रमुख अतिथि सँगसँगै सबैलाई यो कार्यमा साथ दिन हुन हार्दिक अनुरोध गर्दछु। 1 2 3। नेफिनको डेढ दशक। यहाँ नेफिन युकेसँग आबद्ध सम्पूर्ण जातीय संस्थाहरूको तपाईँको अनुहारभन्दा ठिक्क अनुहार देखिने गरी किताब सिधा राखिदिनु होला र यो मिडिया तथा जसले फोटो खिच्नुहुन्छ उहाँलाई यो क्याप्चर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँनिर सम्पूर्ण जातीय संस्था जो नेफिन युकेसँग आबद्ध हुनुहुन्छ उहाँहरूले आफ्नो जातीय संस्थाको इतिवृत्तान्त पठाउनु भएको छ। कार्य समितिमा को को हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, कतिवटा शाखाहरू छ, के कस्ता महत्त्वपूर्ण कामहरू गर्नुहुन्छ तपाईँहरूले आफ्नो समाजको लागि, ती कुराहरू पनि यहाँ उल्लेख छ भने दिग्गज व्यक्तित्वहरू जसले नेफिनको सहयात्रामा महत्त्वपूर्ण योगदान दिनुभएको छ, पहिचानको लागि काम गर्नुभएको छ, जातीय उत्थानको लागि काम गर्नुभएको छ, उहाँहरूको विचार समेटिएको लेखहरू पनि छ। एकदमै जहाँसम्म हामीलाई लाग्छ यो पुस्तक निकाल्दै गर्दा यहाँ समेटिएका खुराकहरूले हामीलाई पक्कै पनि हाम्रो खुराक योग्य हुनेछ। हामीले यसबाट केही सिक्नेछौँ र यो कुराहरूलाई मनन गरेर अगाडि आगामी दिनमा नेफिन अथवा महासङ्घले आफ्नो बाटो तय गर्न सजिलो होस् भन्ने हामीले महत्त्वपूर्ण विचार विश्वास लिएका छौँ। र यहाँहरू सबैलाई यो स्मारिका विमोचनमा साथको लागि धन्यवाद। सबैलाई ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। र नेफिनको डेढ दशकको विमोचन भइसकेको छ। यहाँलाई यथास्थानमा बसिदिन हुन हार्दिक अनुरोध गर्दछु।